बा, पाठशाला जान्न म, इतिहास पढाइन्छ त्यहाँ मरेका दिनहरूको। खिया लागेका कलका पूर्जाहरू जस्तै गणितका सूत्रहरू पनि साह्रै पुराना भइसके। रहर छैन मलाई बाँचिदिने केवल इतिहासका पानाहरूमा, मैले त बाँच्नुपर्छ आउने दिनहरूमा। इतिहासको गतिलाई उछिनेर, इतिहासभन्दा बढी अरू केही भएर। त्यसैले बा, पाठशाला जान्न म, इतिहास पढाइन्छ त्यहाँ मरेका दिनहरूको। फ्रेम हालेर राख्ने आदर्श भन्दा भोग्न सकिने आदर्श मलाई राम्रो लाग्छ। बनिसकेका बाटोमा हिँड्नुभन्दा बाटो बनाउँदै हिँड्न रहर लाग्छ। इतिहासका ठेली होइन, एउटा कोदालो चाहिन्छ मेरो पाखुरालाई। योजनाले होइन, पैतालाले नाप्नु छ मैले प्रत्येक अग्ला टाकुरालाई र गर्नु छ भुक्तान जम्मै धरतीले बोकाएका ऋणहरूको। बा, पाठशाला जान्न म, बा, पाठशाला जान्न म, इतिहास पढाइन्छ त्यहाँ मरेका दिनहरूको, इतिहास पढाइन्छ त्यहाँ मरेका दिनहरूको। लेखक र लकडाउनको यस एपिसोडमा मैले आज यहाँलाई कवि हरिभक्त कटुवालको कविताबाट स्वागत गरेँ। आशा छ यहाँलाई मन पर्यो र लेखक र लकडाउनको विषयमा कुरा गर्नको लागि आज पनि म नयाँ अतिथिका साथ उपस्थित भइसकेको छु। आज हामीसँग साथमा हुनुहुन्छ लेखक देवेन्द्र उप्रेती। उहाँको साहित्यिक किताब त छँदैछ, त्यो अलावा उहाँका धेरै एकाडेमिक बुक्सहरू प्रकाशित भइसकेका छन् र सबैभन्दा खुसीको कुरा उहाँ मेरो आफ्नै कृतिको पनि सम्पादक हुनुहुन्थ्यो। उहाँलाई स्वागत गर्न पाउँदा म निकै खुसी छु। देवेन्द्र उप्रेतीज्यू, यहाँलाई हाम्रो पडकास्टमा स्वागत छ।
हवस् देवशिखा, धन्यवाद।
सरलाई मेरो पहिलो प्रश्न छ, तपाईँ एउटा बालापन हुँदादेखि नै तपाईँलाई चाहिँ एक दिन गएर लेखक बन्छु, मेरो पनि किताब प्रकाशन हुन्छ भन्ने हजुरलाई थियो कि थिएन, अनि कसरी चाहिँ तपाईँको चाहिँ यो लेखन यात्रा सुरु भयो?
यो जन्मिँदैखेरि त कसैले पनि आफ्नो इच्छा अथवा उद्देश्य चाहिँ राखेको हुँदैन नै। यो जिन्दगीमा जन्मेर बढ्छ, उसले एक किसिमको वातावरण पाउँछ, शिक्षा दीक्षा पाउँछ, आमा बुवा साथसाथै अरू अब चाहिँ नजिकका आफन्तजन, शिक्षक सबैबाट चाहिँ उसले बिस्तारै बिस्तारै चाहिँ उत्प्रेरणा प्राप्त गर्दै जान्छ। अनि जीवनको उसले चाहिँ एउटा गोरेटो समाउनको लागि भनेर चाहिँ एउटा बाटो पक्रिन्छ र सबैको वास्तवमा त्यही नै हुन्छ। जुन चाहिँ के अरे चाहिँ उसले जसरी प्रेरणा प्राप्त गर्छ त्यो प्रेरणा अनुसार ऊ अगाडि हिँड्छ र त्यो आफ्नो लयलाई उसले टिप्दै जान्छ। मेरो पनि जिन्दगीमा अब चाहिँ म लेखकै बन्छु, बाल साहित्यकार बन्छु, समालोचक बन्छु, निबन्धकार बन्छु भन्ने किसिमको कुनै पनि किसिमको मेरो त्यो उद्देश्य थिएन पहिला। तर यो समयको गति सँगसँगै बग्दै जाँदाखेरि बिस्तारै बिस्तारै चाहिँ आफ्नो योग्यता हासिल गर्दै जाँदा त्यो आफै आफै बन्दै जाँदो रहेछ। जस्तो एक समयमा मैले लेखेँ, छापेन। धेरैवटा कृति मैले पठाएँ, रचनाहरू पठाएँ, कसैले पनि छापेन। नछापिसकेपछि म दिक्क भएँ अनि लेख्नै छोडौँ कि यो आखिर छाप्ता रहेनछन्, आफ्नै मात्रै मान्छेको छाप्ने रहेछन्, मैले लेखेर के भन्छु र भनेर चाहिँ मलाई एकदमै अलिकति निराशा जस्तो पनि लागेको थियो।
हजुर हजुर
तर रचना राम्रो भइसकेपछि त्यो कोही मान्छे नभए पनि पहिला साझा प्रकाशनबाट, पुलचोक साझा प्रकाशनबाट त्यहाँबाट गरिमा साहित्यिक मासिक निस्किन्थ्यो र त्यसमा मैले पहिलोचोटि हाम्रो नारायण वाग्ले, अब सबैजनाले चिन्नुहुन्छ, उहाँको उपन्यास पल्पसा क्याफे, पल्पसा क्याफे उपन्यास त्यो चाहिँ धेरै चर्चा भएको थियो त्यति बेला। र त्यो उपन्यासको मैले 12 पृष्ठको चाहिँ समालोचना लेखेको थिएँ। अनि मैले चिनेर कसैसँग चिनजान थिएन मेरो, र त्यो पहिलो समालोचना थियो मेरो। गरिमा साहित्यिक मासिक एकदमै यो पत्रिकामा, मासिक साहित्यिक पत्रिकामा सबैभन्दा नाम चलेको पत्रिका थियो त्यो। र त्यसले मेरो त्यो समालोचना छाप्यो। छापिसकेपछि मैले एक लहर भनौँ अथवा चाहिँ मलाई त्यो भित्रदेखि त्यस्तो कस्तो हौसला मिल्यो भनेदेखि ए मैले त समालोचना लेख्नुपर्ने रहेछ। त्यसमा मैले राम्रो पनि प्राप्त गरेँ।
हजुर
किनभने पल्पसा क्याफे जुन नेपालीमा लेखिएको पल्पसा क्याफे, पहिलोचोटि निस्किएको पल्पसा क्याफेको कसैले समालोचना लेख्ने हिम्मत गरेका थिएनन् त्यति बेला। त्यति बेला चाहिँ के अरे चाहिँ एकदमै प्रसिद्ध समालोचकको रूपमा चिनिएको पनि थिएन। छापिसकेपछि त्यो पनि 12 पृष्ठ, अनि मलाई हौसला मिल्नु स्वाभाविक थियो।
त्यो कुराले मलाई हौसला दिएर मैले धेरै पुस्तकहरूको समालोचना लेखेँ, पढेर अध्ययन गरेर। समालोचना लेख्ने काम सजिलो छैन। अब हौसला भन्ने कुरो त्यहाँबाट मिल्यो। यदि त्यो समालोचना मेरो छापिएको थिएन भनेदेखि सायद म त्यो समालोचना लेख्नै बन्द गरिदिन्थेँ होला। त्यो छापिसकेपछि मलाई यो लेख्नुपर्ने रहेछ भन्ने लाग्यो। मैले धेरैवटा समालोचना लेखेँ र आफ्ना निस्किएका समालोचनाहरू जम्मा पारेर मैले एउटा पुस्तक पनि प्रकाशित गरेको छु, आधुनिक नेपाली समालोचना सङ्ग्रह भनेर। र त्यो पुस्तकको रूपमा प्रकाशित भएको छ। गरिमा, मधुपक, शारदा, रश्मि आदि पत्रिकाहरूमा प्रकाशित भएका समालोचना हुन् ती सबै। अब त्यसरी मोड लिन्छ। अब यो अर्को कुरो बाल साहित्यमा कसरी आउनुभयो भन्ने खालको कुराकानी आउन सक्छ लेखनकै क्रममा। यो बाल साहित्यमा चाहिँ के हुन्छ त भन्दाखेरि बालबालिकाहरूले के गर्छन्, उनीहरूको रुचि केमा छ, उनीहरूमा के कस्तो किसिमको जिज्ञासा हुने रहेछ, उनीहरूका क्रियाकलापहरू के कस्ता हुँदा रहेछन्, उनीहरूको चाहना के हुँदो रहेछ र उनीहरूलाई कसरी खुसी बनाउन सकिँदो रहेछ र के गर्दाखेरि चाहिँ उनीहरू दुखी हुने रहेछन् भन्ने कुराहरू ती आउँदा रहेछन्। बिस्तारै बिस्तारै चाहिँ उनीहरूको रुचि, आनी बानी आदि कुराहरूलाई लेख्ने, टिपट गर्ने गर्दै जाँदाखेरि अब रचना बन्दै जान्छ। सुरुमा त रचना जस्तो पनि लाग्दैन आफूलाई। अहिले लेखेको थिएँ, बाल साहित्यमा कलम चलाएको थिएँ, त्यो त एउटा केही न केहीको विवरण जस्तो मात्रै लाग्छ। हो, हुने त्यही हो, तर त्यसले मलाई प्रेरणा दियो नि त, म निरन्तर लागिरहेको छु। त्यस कारणले गर्दाखेरि सबैभन्दा ठुलो कुरो प्रेरणा हो र यो प्रेरणाले मान्छेलाई एउटा दिशा दिन्छ र त्यो दिशाबाट उसले चाहिँ एउटा भनौँ अथवा चाहिँ मान्छेहरूको अगाडि चिनिने। लेख्ने काम भनेको लेखो फ्याँकिदियो मात्रै होइन, यो आम जनसमुदायको बिचमा एउटा चिनारी प्रस्तुत गर्ने कार्य पनि हो। यसमा दाम हुँदैन, दाम त्यस्तो आफूले सोचे जस्तो हुँदैन, तर हामीले त्यसबाट नाम लिन सक्छौँ। राम्रो गर्दै गयो भनेदेखि हामी समाजमा लोकप्रिय बन्दै जान सक्छौँ। त्यस कारणले गर्दाखेरि लेख्ने काम भनेको एउटा दामको लागि मात्रै होइन, एउटा सामाजिक व्यक्तित्व विकासको लागि पनि हामी लेख्ने गर्छौँ र हामीलाई कसैले केही प्रतिक्रिया दिएन भन्ने होइन, त्यसलाई मान्छेहरूले अध्ययन गरिरहेका हुन्छन्। त्यसको कुनै समय आउँछ, एउटा निश्चित समय आउँछ, त्यो समयले आफै नै त्यो प्रतिक्रिया दिन थाल्छ। जस्तो अब तपाईँलाई पनि के अरे चाहिँ विजेश्वरी ज्ञान मन्दिर सैनिक महाविद्यालयमा अध्ययन गर्नुभयो, हामी पनि शिक्षक बनेर चाहिँ अध्यापन कार्यमा संलग्न हुने अवसर पायौँ। त्यस अवस्थामा एउटा कविता सङ्ग्रह मेरो ज्ञान मन्दिर भन्ने कविता सङ्ग्रह प्रकाशित भयो। हामीले पहल गरिदियौँ, त्यस पछाडि गएर त्यसले नयाँ देरुनी खपु पुरस्कार पनि प्राप्त गर्यो। त्यसले बिस्तारै बिस्तारै के गर्यो त भन्दाखेरि यो सामाजिक क्षेत्रमा यसरी चाहिँ लेखनमा लाग्नु पर्दो रहेछ भन्ने एउटा हौसला भयो। प्रेरणा भन्ने कुरो हरेकलाई सानो सानो कुराबाट चाहिँ प्राप्त भइरहेको हुन्छ।
हजुर।
त्यसैले त्यो प्रेरणालाई कसरी आफूले ग्रहण गर्ने र त्यो अवसरलाई कसरी चाहिँ आफूले चाहिँ बुझ्दै जाने, समाउँदै जाने, त्यो व्यक्तिमा निर्भर हुने कुरो हो। त्यसलाई त्यसको लय पक्रिँदै गयो, त्यसलाई समाउँदै गयो भने समयले उसलाई चाहिँ आफ्नो एउटा निश्चित ठाउँमा चाहिँ पुर्याउँछ भन्छु म। धन्यवाद।
धन्यवाद सर। त्यसै गरी मेरो तपाईँको लागि अर्को प्रश्न चाहिँ सबैभन्दा राम्रो पक्ष चाहिँ के छ लेखक बन्नुमा?
लेखक बन्ने काम सजिलो काम होइन, जटिल छ। किनभनेदेखि यो सबैले अनुभव गरेको कुरो हो। लेख्न भनेर हामी बस्छौँ, लेख्ने रहर सबैलाई हुन्छ। साना एक दुई कक्षामा पढ्ने विद्यार्थीदेखि लिएर ठुल्ठुला व्यक्तिहरूलाई लेखेर आफ्ना रचनाहरू छपाउने, आफ्ना रचनाहरू अरूको अगाडि पुर्याउने रहर हुँदैन भनेर चाहिँ भन्न मिल्दै मिल्दैन, किनभने आफू सबैको अगाडि चिनिन सबैलाई मन हुन्छ।
हजुर।
तर लेख्ने काम जटिल हो भनेर म भन्दैछु, किनभनेदेखि हामीले कापीको पाना लिएर बस्छौँ अथवा चाहिँ के अरे कम्प्युटर ल्यापटपमा हामी चाहिँ बस्छौँ टाइप गर्नको लागि। कसैले कापीको पानामा लेखेर चाहिँ टाइप गर्छन् भने कसैले कम्प्युटर ल्यापटपमा सिधै नै उनीहरू बसेर चाहिँ लेख्ने काम गर्छन्।
हजुर।
जे गरे पनि सुरुवात कसरी गर्ने भन्ने कुरामै अल्मलिन्छ, अनि त्यस पछाडि कलम र कापी फ्याँकेर आज भयो, आज अब गर्दिनँ भोलि गर्छु भनेर उसले टारिदिन्छ। र भोलि आउँछ, त्यो भोलि फेरि आजमा परिणत भइसकेको हुन्छ। अर्को दिन त उसको भोलि कहिले पनि आउँदैन र कहिले पनि लेख्दैन। र लेख्ने काम जटिल हो, यसमा एउटा साधनाको आवश्यकता पर्दछ। पहिलो कुरो त लेख्छु भनेर मात्रै हुँदैन, साधना चाहियो त्यसमा। र लेख्छु भन्ने व्यक्तिले अरूले के के लेखेका छन् भनेर त्यसको खोजी गरेर त्यसको गहन अध्ययन पनि गर्नु आवश्यक हुन्छ। किनभने एक किसिमको लेखाइ कसरी चलिरहेको छ, कसले कस्तो विषयवस्तुमा लेखिरहेको छ, के कस्तो परिवेशलाई उसले चित्रण गरिरहेको छ, शैली कस्तो छ, सारा कुराहरू उसले चाहिँ ग्रहण गर्नु पर्यो नि पहिला त लेखक हुनको लागि त।
हजुर।
लेखक भएर चिनिनको लागि अरू लेखहरू नपढिकन ऊ आफैले मात्रै गर्छु, म नै सर्वेसर्वा हुँ भनेर जसले सोच्छ त्यो कहिले पनि लेखक बन्न सक्दैन। लेखक बन्नको लागि अरू लेखकहरूलाई पहिचान गर्नुपर्छ, पहिचान नगरिकन ऊ लेखक बन्न सक्दैन। त्यसैले म लेख्न चाहनेहरूको लागि पनि के भन्छु भनेदेखि अरूका पुस्तकहरू पहिला अध्ययन गर्नुहोस् अनि त्यसबाट ज्ञान ग्रहण गर्नुहोस्। या नेपाली मात्रै होइन, पनि पढ्नुपर्छ। अङ्ग्रेजीमा पनि कस्तो किसिमको चाहिँ प्रवृत्तिको विकास भइरहेको छ, हामीलाई त्यसको पनि ज्ञान हुनुपर्छ। हामी नेपाली पनि पढ्छौँ र धेरै कुराहरू भइसकेपछि अझ संस्कृत पनि भन्नुपर्छ। संस्कृत पनि छ भने अझै राम्रो हुन्छ। नेपाली, अङ्ग्रेजी, संस्कृत यी तिनवटा भाषा भयो भने ऊ एकदम परिपक्व लेखक बन्छ। तर अध्ययन, गहन अध्ययनको आवश्यकता पर्छ। गहन अध्ययन गरिसकेपछि बल्ल उसमा चाहिँ दिमागमा चाहिँ धेरै कुराहरू चाहिँ अटाउन थाल्छन् अनि त्यसलाई उसले आफ्नो पन दिएर चाहिँ लेखनलाई अगाडि बढायो भनेदेखि ऊ सक्षम लेखक बन्न सक्छ। त्यसैले एउटा लेखकको लागि, लेखक बन्नको लागि यिनै कुराहरू आवश्यकताका क्षेत्रभित्र पर्छन्। मेरो विचारमा चाहिँ त्यो लाग्छ। धन्यवाद।
साँच्चै नै तपाईँले भनेको कुराहरू एकदमै रिलेट गरिरहेको छु म, किनकि विद्यालय कालमा चाहिँ हामीले घुमेका ती ठाउँहरू अहिले आएर त्यो सेल्फ रिफ्लेक्सन गर्दा पनि ती कुराहरूले सम्झिँदा एकदम खुब बडो मजा आउँछ होइन। हाम्रो कार्यक्रमको पोडकास्टको अब्जेक्टिभ छ लेख, लेखन र लकडाउन, र मैले यदि तपाईँको लेख सुनाइनँ भनेदेखि हाम्रो श्रोतालाई अन्याय हुन्छ। म अन्याय गर्न चाहन्न, हजुरको लेख रचना सुन्न चाहन्छु।
धन्यवाद दीपिका। अब म एउटा यो कथालयबाट प्रकाशित भएको, यो 2075 साउनमा प्रकाशित भएको एउटा कथा चाहिँ सुनाउने अनुमति चाहन्छु। म कथातिर लागेँ एकछिन। कथाको किताब यही हो, यो मेरो साथी पुतली भन्ने छ। मेरो साथी पुतली। मेरा त खेल्ने साथी पनि छैन, म कोसँग खेलौँ? जिज्ञासु आमासँग प्रश्न गर्दै तल ओर्लियो। उसलाई पुतली मन पर्थ्यो। दौडिँदै ऊ बारीमा पुतली समाउन जाँदै थियो। आँगन चिप्लो थियो। ऊ चिप्लेर डङरङ्ग पछारियो। 8 वर्षे जिज्ञासुले चारैतिर पल्याक पुलुक हेऱ्यो, कोही पनि थिएनन्। ऊ जराक जुरुक्क उठ्यो। फुलबारी निकै सुन्दर थियो। फुलबारीका थरी थरी फुलहरूमा उसका आँखा अडिए। दुवैतिर सयपत्री, बाबरी, मखमली र गुलाब ढकमक्क फुलेका थिए। फुलबारीमा पुतलीले पङ्ख फिजाउँदै थियो। आहा, कति राम्रो पुतली, भुर्र उड्ने पो हो कि, जिज्ञासुले भन्यो। जिज्ञासु चाल मारेर पुतलीको छेउमा पुग्यो। उसले पुतलीको पखेटा समाउन खोज्यो। पुतली त भुर्र उडिहाल्यो। ऊ उड्दै गाईगोठतिर लाग्यो। त्यहाँ जिज्ञासुकी आमा दुध दुहुँदै थिइन्। पुतली गाईको ढाडमा बस्यो। ऊ दौडेर त्यतैतिर लाग्यो। गोठमा लामखुट्टे र भुसुनाले दुःख दिन्थे। दुध दुहुने बेलामा धुवाँ लगाएर तिनीहरूलाई लखेट्नु पर्थ्यो। पुतली त्यहाँ बस्न सकेन। उसले भन्यो, बालक, मलाई कति लखेट्छौ? म उड्नेलाई तिमीले भेट्न सक्दैनौ। ऊ त्यहाँबाट फरफर पखेटा फिजाउँदै उड्यो। जिज्ञासु चाल मारेर पुतलीको छेउमा पुग्यो। उसले पुतलीको पखेटा समाउन खोज्यो। पुतली त पुर्र उडिहाल्यो। ऊ उड्दै गई आरुको बोटमा बस्यो। कस्तो बाठो रहेछ यो पुतली त, अब यसलाई कसरी समाउने होला? जिज्ञासुले मनमा नै प्रश्न गर्यो। ऊ पुतलीलाई समाउन बुर्लुक्क उफ्रियो। तेस्रो पटक उफ्रिँदा ऊ बर्ल्याङ्ग पछारियो। पुतली रुखबाट रङ्गी चङ्गी पखेटा फिजाएर उड्यो। जिज्ञासु लडेकै ठाउँबाट पुतलीलाई हेर्दै थियो। पुतली त अर्कोतिरको फुलबारीमा पो खस्यो। ऊ चाँडै नै लडेको ठाउँबाट उठ्यो। पुतली कहाँ बसेको छ? उफ, म त हैरान भइसकेँ, फुलबारीभित्र पस्दै जिज्ञासुले भन्यो। जिज्ञासु आँखा ठुला पार्दै भुइँमा यता उता हेर्न थाल्यो। पुतली त भुइँमा लडेको थियो। उसले निहुरेर पुतली समाउन खोज्यो। गुलाबको काँडाले जिज्ञासुको हातमा च्वास्स घोच्यो। उसले बिस्तारै पुतलीको पखेटामा समायो। पुतली अहिले किन उडेन? यो बिरामी पो छ कि?
आश्चर्य मान्दै उसले पुतलीलाई हेर्यो। जिज्ञासु आँगनमा निस्कियो। उसले निहालेर पुतलीलाई हेर्यो। पुतलीको एउटा पखेटा चुडिएको थियो। उसले पुतलीसँग कुरा गर्यो, के भयो तिमीलाई, किन उड्न नसकेको? आमा आमा, जिज्ञासु करायो। के भयो बाबु तिमीलाई? आमा दौडेर भान्साबाट बाहिर आइन्। जिज्ञासुले आमाको हात समाउँदै भन्यो, हेर्नुहोस् न, मेरो साथी त बिरामी पो भएछ, यसको त पखेटा चुडिएछ, यसलाई डाक्टरकोमा लैजानुहोस् न। छोराको कुराले दङ्ग पर्दै सरिताले भनिन्, हुन्छ हुन्छ, म तिम्रो साथीलाई फुलमा राखिदिन्छु, पहिला तिमी हात धोएर खाना खान बस। आमाले पुतलीलाई फुलमा राखिदिइन्। जिज्ञासु हात धोएर खाना खान बस्यो। खाना खाँदा पनि ऊ चिन्तित नै देखिन्थ्यो। उसको अनुहारमा साथीको पिर झल्कन्थ्यो। आमा, म यति खान्छु, जिज्ञासुले भन्यो। साथी के गर्दैछ त? म हेर्न जान्छु। जिज्ञासु खाना छोडेर दौडियो। ए बाबु नकुद, चोट लाग्न सक्छ, तिम्रो साथीलाई केही हुँदैन। आमा पनि जिज्ञासुको पछि पछि दौडिन्। दुवै फुलबारीमा पुगे। जिज्ञासुले आफ्नो साथी पुतलीलाई खोज्यो। पुतली त फुलको रस चुस्दै थियो। ओहो, यो त निको पो भएछ। जिज्ञासु फुरुङ्ग भयो। यो देखेर आमाले भनिन्, हेर बाबु, पुतली फुलमा रमाउँछ, आफै उडिरहँदा ऊ खुसी हुन्छ, उसको डाक्टर त फुलबारी नै हो नि। जिज्ञासु मुसुक्क हाँस्यो। ऊ पुतली उडेको दङ्ग परेर हेरिरह्यो। सकियो, धन्यवाद।
सर, निकै राम्रो कथा सुनाउनु भयो। सरको लागि चाहिँ अर्को प्रश्न चाहिँ, अहिले हामी धेरै दिन भयो घरभित्र बसेको, यसले चाहिँ तपाईँको लेखाइमा कस्तो प्रभाव पारिरहेको छ, कतिको नयाँ कुराहरू सृजना गरिरहनु भएको छ?
यो अहिलेको यो जुन कोरोना त्रास, लकडाउन, त्यस पछाडि गएर चाहिँ घरभित्रै थुनिनु पर्दाको अवस्था, यो हाम्रो रहर नभएर बाध्यता हो, सबैको लागि बाध्यता हो। यो एउटा अहिले जुन हामीले पढ्ने गर्थ्यौँ, पहिला राजेन्द्र लक्ष्मीले बहादुर शाहलाई नजरबन्द गरिन्, अनि फेरि बहादुर शाह अलिकति शक्तिशाली हुँदाखेरि बहादुर शाहले राजेन्द्र लक्ष्मीलाई नजरबन्द गरिन् भन्ने हामीले चाहिँ पढेका थियौँ। अहिले मलाई त्यही घटना स्मरण आउँछ। हामीलाई त कसैले नजरबन्द गरेको होइन, त्यो कोरोनालाई पो नजरबन्द गरिदियो। अब हामीलाई कसैले चाहिँ यसरी घरभित्रै बस भनेर आदेश दिँदाखेरि हामी कहिले पनि टेर्दैन थियौँ। एउटा कोरोनाले हामीलाई आदेश दियो, हामी चुप्प लगाएर घरभित्रै बसेका छौँ, घरभित्रै छौँ हामी, त्यसै कारणले सुरक्षित छौँ। हामी घर बाहिर लुखुर लुखुर हिँड्ने हो भनेदेखि हामी अहिले कता आइसोलेसनतिर, क्वारेन्टिनतिर कता त्यो कता हामी लागिसकेका हुन्थ्यौँ, अथवा चाहिँ हामीले अझै टाढाको चाहिँ गन्तव्य चाहिँ तय गरिसकेका पनि हुन्थ्यौँ। अहिलेसम्म हामी त्यही सुरक्षा संयन्त्र अपनाएरै हामी सुरक्षित छौँ सबैजना। यो खुसीको कुरो हो। र एक अर्थमा हामी अहिले खुसी पनि छौँ, एक अर्थमा दुखी छौँ। म यो एउटै पक्षबाट मात्रै हेर्दिनँ, हामी दुखी छौँ भन्ने कुरा मात्रै पनि हुँदैन। हामी अहिले खुसी पनि छौँ एक अर्थमा भने, एक अर्थमा हामी दुखी पनि छौँ। खुसी कुन अर्थमा छौँ त भन्दाखेरि हामी परिवारका सदस्यहरू सबै घरमा छौँ र जस्तोसुकै जटिल परिस्थिति भए पनि हामीले सहनै पर्छ, बाध्यता छ। त्यस कारणले गर्दाखेरि यसको अर्को विकल्प नभएको कारणले गर्दाखेरि निर्विकल्प बाटो भनेको घरमै बसौँ, सुरक्षित रहौँ। क्षति अब छ, त्यो क्षतिलाई हामीले चाहिँ बिस्तारै जब यो साम्य हुन्छ, जब यो ठिक ठाउँमा आउँछ, अनि हामी आफ्नो कर्म गरेर त्यो क्षतिलाई न्यूनीकरणतर्फ हामी अघि बढ्नुपर्ने आवश्यकता छ। धन्यवाद।
धन्यवाद सर। फेरि पनि तपाईँको रचना सुन्न चाहन्छौँ, रचना सुनाइदिनुहोस्।
हुन्छ दीपशिखा, धन्यवाद। भर्खरै मैले यो अस्ति लकडाउनकै अवस्थामा चाहिँ एउटा लेखेको थिएँ, त्यही म सुनाउन चाहन्छु। छोरी र बाबाको लुकामारी। मामु, हामी किन बाहिर नगएको? कति घरभित्रै बस्नु? म त जान्छु बाहिर साथीसँग खेल्न। दिव्याको प्रश्नले मामु एकछिन ट्वाल्ल पर्नुभयो। के भयो मामु तपाईँलाई? छोरीले कराउँदा उहाँ झस्किनुभयो र भन्नुभयो, किन छोरी, हामी घरभित्र खेलिरहेका त छौँ नि। आऊ तिमीलाई म पुतली खेल खेलाउँछु, खाना बनाउन सिकाउँछु। एकछिन मामुले भाँडाकुटी जम्मा पार्नुभयो। गुडियालाई लगाउने कपडा र सजाउने सामान पनि तयार पार्नुभयो। दिव्या हेर्दै थिइन्। एकछिन त उनी बोलिनन्। केही बेरपछि उनले फेरि भनिन्, यो त सधैँ खेलिरहेकै छ नि, नयाँ खेल खेलौँ न। अब के गर्ने होला? ए बाबा भन्नुहोस् न, छोरीलाई कुन खेल खेलाउने? म खाना बनाउनतिर लाग्छु। ल्यापटप चलाइरहनु भएको बाबा एकछिन ट्वाल्ल पर्नुभयो। उहाँले भन्नुभयो, आऊ छोरी, एकछिन ल्यापटपमा गेम खेल। छोरी खुसी भएर आइन्। मनपर्ने गेम निकालेर खेल्न थालिन्। कुकरमा छिस छिस आवाज आउँदै थियो। मामु भान्साबाट बाहिर निस्कँदा छोरी गेम खेल्दै थिइन्। उहाँले भन्नुभयो, छोरी सधैँ मोबाइल र ल्यापटपमा गेम खेल्नुहुन्न, आँखा खत्तम हुन्छ, छोडिदेऊ गेम खेल्न। दिव्याले एकछिन हतार हतार गेम बन्द गरे जस्तो गरिन्। मामु भान्सामा भित्र पसेपछि फेरि गेम सुरु भयो। छोरी अब त अति भयो, गेम खेल्न छोडिदेऊ, आऊ म तिमीलाई बाहिर कौसीमा खेलाउँछु, बाबाले भन्नुभयो। छोरीले भनिन्, कुन खेल खेल्ने बाबा? लुकामारी खेल खेले हुन्न? अब म लुक्छु है त। बाबा ढोकाको कुनामा लुक्नुभयो। छोरीले कौसीमा सबैतिर हेरिन्। उनले बाबालाई कतै पनि देखिनन्। बाबाले कुकु भन्नुभयो। छोरी आवाज आएतिर दौडेर आइन्। मैले बाबालाई देखेँ भन्दै च्याप्प समाइन्। अब छोरीको पालो, बाबाले भन्नुभयो। छोरी लुक्नका लागि गइन्। बाबाले आँखा चिम्म गर्नुभएको थियो। एकछिनपछि बाबाले आँखा खोलेर हेर्नुभयो। छोरी लुकिसकेकी थिइन्। बाबाले कौसीका कुना काप्चा सबैतिर हेर्नुभयो, कतै देख्नु भएन। गमलामा फुलहरू फुलेका थिए, लसुन प्याजका बिरुवा पनि थिए। चैतको महिना, शिर शिर हावा चल्दै थियो। घामले मधुरो मुस्कान दिएको थियो। कौसीमा कतै पनि देखेपछि बाबा घरभित्र पस्नुभयो। उहाँले भन्नुभयो, छोरी तिमी कहाँ छेउ? छोरी बोल्दै बोलिनन्। बाहिर कुकु भनेको आवाज आयो। बाबा बाहिर जानुभयो। त्यहाँ पनि छोरी कतै देखिएनन्। उहाँ पूजा कोठामा उक्लनु भयो। छोरी दिव्या त त्यहाँ कुनामा लुकेर बसेकी रहेछन्। हाँस्दै बाहिर निस्किन्। उनले भनिन्, बाबालाई मैले उल्लु बनाएँ। फेरि बाबा र छोरी कौसीतिर लागे। अचानक गेट खोलेको आवाज आयो। छोरीले माथिबाट तल गेटमा हेरिन्। आफ्नै साथी देखेपछि उनी भर्याङबाट तल झरिन्। बाबाले तल हेर्दा छोरीको साथीसँग भेट भइसकेको थियो। समान उमेरकी साथीलाई भेट्न पाउँदा उनी मक्क थिइन्। निकै दिन भयो साथीसँग भेट नभएको। उनी साथीसँग माथि आइन्। दुवैले आफ्ना कथा सुनाउन थाले। बाबा केही बोल्नु भएन, उनीहरूको गफ मात्र सुनिरहनु भयो। आधा घन्टासम्म दुई साथीलाई खेलाउनै परेन। उनीहरूले आफ्नै कुरा गरे, आफ्नै खेल खेले। बाबा हेरेर बसिरहनु भयो। एकैछिनमा फेरि गेट खोलेको आवाज आयो। तल हेर्दा दिव्याकी साथीको बाबा आउनुभएको रहेछ। बाबा आएपछि उनी लुक्न खोजिन्। बाबाले जबरजस्ती लिएर जान लाग्नुभयो। उहाँले भन्नुभयो, थाहा नै नदिइकन छोरी भागी छन्, खोज्दै हिँड्दा यहाँ पो आएकी रहेछन्। कोरोनाको जोखिम भएको बेला बालबालिकालाई थाम्नै समस्या। उनी रुँदै घरतर्फ लागिन्। दिव्याले निन्याउरो अनुहार लगाएर हात हल्लाइरहन्। कथा सिद्धियो।
निकै राम्रो कथा सर। सरलाई सायद यो मेरो अन्तिम प्रश्न पनि हो। यो आफू लेखक भएर स्थापित हुँदै गर्दा र सँगसँगै आफ्नो दोस्रो पुस्ता पनि लेखकको रूपमा देख्दा चाहिँ कस्तो फिल हुँदो रहेछ यहाँलाई? आफू त लेखक हुनुभयो, आफूले जन्माएका लेखकहरू देख्दाखेरि, हामीलाई देख्दाखेरि कस्तो अनुभूति हुन्छ?
यो कस्तो हो भनेदेखि एउटी आमालाई आफ्नो बच्चा छुट्यो कतै भिडभाडमा अथवा कतै मेलातिर जाँदाखेरि अथवा जङ्गलमा घाँस दाउरा गर्न जाँदाखेरि होस् होइन, अथवा कुनै कार्य जाँदाखेरि होस्।
हजुर
अब हामीसँग विविध अवस्था वर्गका व्यक्तिहरू छन् र उनीहरूका सन्दर्भहरू पनि फरक हुन्छन् होइन। कोही पार्टी सभा समारोहमा हिँडेका हुन्छन् बालबच्चा लिएर, कोही घाँस दाउरा गर्नको लागि जङ्गलतिर दौडिएका हुन्छन्, कोही मेलातिर चाहिँ गएका हुन्छन्, कोही अब चाहिँ खेतबारीतिर चाहिँ काममा गएका हुन्छन्।
हजुर
बच्चाहरू साना भएर छोड्न नमिलेर चाहिँ उनीहरू अब चाहिँ कतै चाहिँ एकछिन छुटिन्छन्। त्यति बेला आमाको मनमा चाहिँ कस्तो किसिमको भावनाको विकास हुन्छ सहजै हामी भन्न सक्छौँ होइन। एउटा बालबच्चाप्रति आमाको ममता त्यो जति वर्णन गरे पनि कम हुन्छ। त्यति बेला त्यो हराइरहेको अवस्थामा आमा अब कतिसम्म चिन्तित हुन्छन् भन्ने कुरा अब बताइराख्नु पर्दैन, सो सहज प्रक्रिया हो, किनभने आमालाई आफ्नो सन्तानको चाहिँ त्यति माया हुन्छ। र एउटा लेखक भनौँ अथवा एउटा शिक्षक भनौँ, आफूले पढाएको विद्यार्थी, आफूले प्रेरित गरेका बालबच्चाहरूले एउटा स्थान पाएर एउटा चाहिँ बाटो निर्माण गर्न खोज्दाखेरि र त्यो चाहना राखेर चाहिँ स्थापित हुन खोजिराखेको अवस्थामा जुन आमा खुसी भएको सन्दर्भ मैले सुनाएको थिएँ, पक्कै पनि त्यो लेखकलाई पनि त्यस्तो अनुभूति हुन्छ। त्यस कारणले गर्दाखेरि यो मलाई त्यो सम्झना सधैँभरि आइरहन्छ। यो अहिले सन्दर्भ जोडिएर मात्रै यो सम्झना आएको होइन, मलाई म अझै सम्झिरहेको छु। त्यो नाम कहिले पनि बिर्सिँदैन। त्यो समीक्षा थापा, दीपशिखा घिमिरे पढ्ने समूहमा को को थिए अरू भनेर मलाई अब धेरैको नाम अब बिर्सिसकेँ मैले, तर यी दुईवटा नाम म कहिले पनि बिर्सन्न, किनभनेदेखि त्यो अमिट भएर बसिसकेको छ। एउटा मेरो ज्ञान मन्दिर भन्ने कविता सङ्ग्रह दीपशिखा घिमिरेद्वारा लिखित र आमा भन्ने कथा सङ्ग्रह समीक्षा थापाबाट लिखित, यी कृति म बाँचिन्जेल भित्र रहिरहन्छन्, यी व्यक्ति सधैँभरि स्मरणमा रहिरहन्छन्। त्यस कारणले गर्दाखेरि यहाँ नजोडिए पनि कति ठाउँहरूमा यिनै कुराहरू गर्छु म। हामीले सिर्जनालाई महत्त्व दिँदाखेरि यस्तो हुन्छ, जस्तो अहिले दीपशिखा घिमिरेले पनि गरिराख्नु भएको छ के अरे चाहिँ आफ्ना क्रियाकलापहरू, एउटा सान सल्लाहकारी एल्मोनी एसोसिएसन भनेर चाहिँ त्यसको नेतृत्व गरिराख्नु भएको छ। त्यसरी नै अरू विविध क्षेत्रमा, साहित्यिक क्षेत्रहरूमा यो प्रवचन वक्ता बनेर चाहिँ एउटा विजेता समेत बनेर चाहिँ अरूलाई चाहिँ एउटा चाहिँ बोल्ने कला सिकाउनको लागि, एउटा तर्क गर्नको लागि, एउटा साहसी नारी बनेर उत्रिनको लागि अहिले मैले विभिन्न माध्यमबाट पनि त्यो थाहा पाइरहेको छु। यो सामाजिक सञ्जालका माध्यमबाट विभिन्न चाहिँ पोस्ट भइरहेका हुन्छन् समय समयमा। अब यस्तै क्रियाकलाप हुन् हामीलाई अगाडि बढाउने माध्यम। अब हाम्रो लागि यो नै अन्तिम हो भन्ने हुँदैन, कहिले पनि अगाडि बढ्नको लागि बाटो खुला छ र एउटा गन्तव्यमा पुग्ने कुरा हाम्रो लागि चाहिँ यही नै गन्तव्य हो भन्ने हुँदैन, त्यो टाढा छ। जति हामी दौडिन्छौँ, जति हामी चाहिँ अगाडि बढ्छौँ, हाम्रो गन्तव्य हामी चाहिँ बिस्तारै बिस्तारै चाहिँ फेला पार्ने प्रयासमा हुन्छौँ। त्यस कारणले गर्दाखेरि यो म पनि एउटा चाहिँ के अरे चाहिँ अब प्रसिद्ध व्यक्ति हुँ भनेर म भन्दिनँ, म पनि एउटा सिकार हुँ, सिक्दैछु, गर्दैछु, अलिअलि अगाडि बढ्दैछु र त्यो गन्तव्य टाढा छ, त्यो गन्तव्यमा पुग्न नसकिएला, तर एउटा निश्चित बिन्दु भेटाइयो भने पनि त्यो हाम्रो लागि ठुलो कुरा हुनेछ। मैले यो केही पाउने आशामा गरेको होइन, दीपशिखाले पनि यो केही पाउने आशामा पनि गरेको होइन। कर्म गर्दै जाँदाखेरि यो एउटा भेटिने उपहार भनौँ अथवा चाहिँ कर्म गर्दै जाँदाखेरि प्राप्त हुने फल हो। हामीले कर्म गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि आफ्ना नानीहरू आफूभन्दा पछिल्लो पुस्ताले अब गर्नु नै पर्छ। त्यसमा पनि आफ्नै हेरविचारमा रहेका, आफैले अध्यापन गरेका, आफैले केही कुरा सिकाएका, आफैले केही व्यवहारिक पक्षहरू बताएका बाबु नानीहरूले प्रगति गर्दाखेरि एउटा शिक्षक एउटा लेखाइको प्रक्रियामा रहेको, एउटा सिर्जनामा रमाउने, सिर्जनामा हौसला दिने, प्रेरित गर्ने व्यक्ति, त्यहाँभन्दा बढी अरू खुसी हुने ठाउँ केही हुँदैन। त्यस कारणले गर्दाखेरि दीपशिखा घिमिरेप्रति पनि म एकदमै भित्रदेखि खुसी छु। त्यसैले एकदम खुसी लागेको छ दीपशिखा, यो आफूले पढाएका विद्यार्थीहरूले उन्नति प्रगति गरेको देख्दाखेरि एउटा शिक्षक, एउटा सिर्जनामा रमाउने व्यक्ति पक्कै पनि धेरै खुसी हुन्छ। शुभकामना पनि छ अझै अगाडि बढ्नको लागि। धन्यवाद।
सरबाट यो सुन्न पाउँदा म पनि निकै नै कृतज्ञ छु। हामीलाई यतिन्जेल सुनेर साथ दिनुभयो, सम्पूर्ण श्रोताहरूलाई धन्यवाद भन्न चाहन्छु। अर्को एपिसोडमा पनि नयाँ लेखकका साथ हामी उपस्थित हुने नै छौँ। र जाँदा जाँदै सरलाई भेट्न चाहने भाइ बहिनीलाई के भन्न चाहनुहुन्छ, कसरी भेट्न सकिन्छ?
मलाई भेट गर्नको लागि अब प्रत्यक्ष भेटघाट गर्नको लागि त मेरो स्थायी घर त अब झापा हो र अहिले चाहिँ यहाँ भक्तपुर बालकोटमा बसोबास गर्छु म। अब फोनबाट सम्पर्क गर्दाखेरि मेरो मोबाइल नम्बर चाहिँ 9851037366, 9851037366 रहेको छ। अब मलाई फेसबुक अथवा सामाजिक सञ्जालबाट पनि चाहिँ कुराकानी गर्न सकिन्छ र जिमेलमा आएर पनि मलाई चाहिँ भेटघाट गर्नलाई सकिन्छ। अब अहिलेको अवस्थामा माध्यमहरू धेरै नै छन् भेटघाट गर्ने र सञ्जालको र मोबाइलमा पनि सम्पर्क गरेर मलाई भेटघाट गर्न सकिन्छ। प्रत्यक्ष भेटघाट गर्न चाहनेले चाहिँ अब भक्तपुर बालकोटमा चाहिँ आएर भेटघाट गर्नुपर्ने हुन्छ, यति भन्न चाहन्छु।
धन्यवाद सर, हामीलाई यतिन्जेल सुनेर बसिदिनु भएकोमा सम्पूर्ण श्रोताहरूलाई धन्यवाद भन्दै आजलाई बिदा हुन चाहन्छु।